नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथाकार प्रेमचन्दज्यूद्वारा लेखिएको कथा कात्रो लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा पनि मनपर्नेछ। कथा कात्रो, कथाकार प्रेमचन्द। झुप्रोको ढोकामा आगो निभेको मकल अगाडि बाबु छोरा चुपचाप बसिरहेका थिए। कोठाभित्र छोराकी स्वास्नी व्यथा लागेर छटपटाइरहेकी थिए। बीचबीचमा ऊ मुखबाट यस्तो आवाज निकाल्थे कि ती दुई बाबु छोराको मुटु पनि काम्थ्यो। जाडोको रात थियो। प्रकृति सन्नाटामा डुबेकी थिए। सम्पूर्ण गाउँ अन्धकारमा बिलाएको थियो। घिसुले भन्यो, मलाई यस्तो लाग्दैछ कि ऊ बाँच्दैन। जान, बरु एकपल्ट हेरेर आइज। माधवले झर्केर भन्यो, मर्ने भए बरु अलि चाँडै मर्नु नि, मैले हेरेर के गर्नु? तँ त बडो निर्दयी रहेछस्। जोसित यत्रो साल बिताइस् उसैलाई यसो भन्छस्? लौ, ऊ रोएकी कराएकी हात खुट्टा झट्कारेकी त म हेर्न सक्दिन। या चमारहरूको टोल थियो, सारा गाउँ बदनाम। घिसु एक दिन काम गरेर 3 दिन आराम गर्थ्यो। माधव यति कमजोर थियो कि आधा घण्टा काम गरेपछि 1 घण्टा चिलिम पिउँथ्यो। यसकारण उनीहरूले सधैँ कतै काम पाउँदैनथे। घरमा एक मुठी कनिका हुन्जेल त काम गर्न कसम खाए झैँ हुन्थ्यो। दुई चार छाक खान नपाएपछि घिसु रुखमा चढेर दाउरा भाँच्थ्यो। माधव ती बजारमा लगेर बेच्थ्यो। त्यो पैसा नसकुन्जेल ती मोज गर्थे। गाउँमा काम नपाइएला भन्ने थिएन। किसानहरूको गाउँ थियो, मेहनतीको लागि पचासौं काम थिए। तर यी दुई बाबु छोरालाई चाहिँ हमेसी कसैले बोलाउँदैनथे। कसैले बोलाइहाले तापनि त्यही हालतमा मात्र बोलाउँथे जब दुईजनाबाट एकजनाको काम पाउँदा पनि सन्तोष मान्नु पर्थ्यो। यदि यिनीहरू साधु भएका भए यिनीहरूलाई सन्तोष र धैर्यका निम्ति कुनै संयम र नियमको एकदमै जरुरत पर्ने थिएन। यस्तो त यिनीहरूको प्रकृति थियो, विचित्र जीवन थियो यिनीहरूको। घरमा एक दुई माटाका भाँडा बाहेक अरू केही सम्पत्ति थिएन। फाटेका लुगाले जिउ छोपेर हिँड्थे। संसारका चिन्ताहरूदेखि ती मुक्त थिए औ ऋणमा चुर्लुम्मै डुबेका थिए। गाली खान्थे, बरु लात पनि खान्थे, तर शोक सुर्ता चाहिँ पटक्कै गर्दैनथे। यति गरिब कि ऋण फिर्ता आउँदैन भन्ने जान्दा जान्दै पनि मानिसहरू उनीहरूलाई केही न केही ऋण दिन्थे। मटर आलुको फसलको बेला अरूका खेतबारीबाट आलु मटर उखेलेर ल्याउँथे औ फुटभाट पारेर खान्थे या 10 लाख्रा उखु उखेलेर रातभर चुस्थे। घिसुले यस्तै बेठेगानको वृत्तिको भरमा आफ्नो 60 वर्षको उमेर बिताएको थियो औ माधव पनि स्वयंको पुत्र कस्तो बाबुको पद चिन्ह पहिलाइरहन्थ्यो। यति मात्र होइन, उसले आफ्नो बाबुको नाम अझ उज्जवल पारेको थियो। अहिले पनि मकलको छेउमा बसेर उनीहरू आलु पोल्दै थिए, जुन कसैका खेतबाट पक्कै पनि उखेलेर ल्याइएको थियो। घिसुकी स्वास्नी धेरै दिन अघि नै मरेकी थिए। माधवले चाहिँ पोहोर मात्र बुदियालाई बिहे गरेको थियो। यो घरमा बुदिया आएदेखि एक प्रकारको व्यवस्था रहेको थियो। ऊ यताउता काम गरेर पनि ती दुई अजिङ्गरहरूको पेट भर्थे। ऊ आएदेखि यी बाबु छोरा झन अल्छे भए, साथै फुटानी पनि बढेको थियो। यसैले काममा बोलाए लाजै नमानी दोब्बर ज्याला माग्थे। आज त्यही स्त्री मर्न लागेकी छे र यी दुई यही आशामा थिए कि कहिले यो मर्ली र आनन्दसँग सुत्न मिल्ला। घिसुले एउटा तातो आलु तास्दै भन्यो, एकपल्ट त गएर हेर त्यसको हालत के छ, राँडीको विपत्ति होला नै, अरू के हुनु। यहाँ त झाँक्रीले पनि रुपियाँ माग्छ। माधवलाई बाबुले आलु सिध्याइदेला भन्ने डर थियो। भन्यो, मलाई त त्यहाँ जान डर लाग्छ। के को डर, म त यहाँ छँदैछु नि। होइन, तिमी नै गएर हेर न। तेरी आमा मर्दा त म 3 दिनसम्म उसको छेउबाट चटपटाएको थिएन। फेरि यो बुहारी त मलाई देखेपछि कस्तो लाज मान्छे। मलाई देखि भने लाजले भुतुक्कै हुन्छ अनि बिचरी ढुक्कले छटपटाउन पनि पाउँदैन। म त सोच्दै थिएँ केही गरी नानी जन्म्यो भने के गर्ने, घरमा गुँड तेल अदुवा केही पनि छैन, सब थोक आउँछ भगवानले चाहे। जो जो एक पैसा त दिन गाह्रो मान्छन्, भोलि उनीहरूले बोलाई बोलाई रुपैयाँ दिन्छन्। मेरा 9वटा छोरा भए, घरमा कहिले केही थिएन। मेरा 9वटा छोरा भए, घरमा कहिले केही थिएन, तर भगवानले कुनै तरिकाले खाँचो टारिदिए। जुन समाजमा रात दिन परिश्रम गर्नेहरूको अवस्था यिनीहरूको भन्दा विशेष राम्रो थिएन, औ यहाँ किसानहरूको दुर्बलताको फाइदा उठाउने धेरै धनीहरू थिए। यहाँ यस किसिमका मनोवृत्ति जन्मनु पनि कुनै अचम्मको कुरो थिएन। भनौँ भने घिसु किसानहरूभन्दा धेरै विचारवान थियो।
र विचार शून्य किसानहरूसँग नबसेर ऊ जड्याहरूको मण्डलीमा सामेल हुन पुगेको थियो। हो, उसमा जड्याहरूको नियम पालन गर्ने शक्ति भने थिएन। त्यसै उसको मण्डलीमा अरूहरू गाउँका नेता मुखिया हुँदा ऊ भने बदनाम थियो। तरै नराम्रो अवस्था भए पनि अरू किसान झैं मरुन्जेल काम गर्न नपरेकोमा उसलाई सन्तोष थियो र उसको सरलताबाट कसैले फाइदा उठाउन सक्दैन थियो। दुवैजना ताता ताता आलु मुख पोल्दै खान थाले। हिजोदेखि केही नखाएकोले आलु सेलाउनै नदिई खान थाले। कतिपल्ट त उनीहरूको जिब्रो पनि पोल्यो। बोक्रा ताचेपछि आलुको बाहिर भाग तातो नभए पनि दाँत मुनि पर्ने बित्तिकै आगो जस्तो पोल्ने आलु मुखमा राख्नुभन्दा भुँडीमा घचेट नै राम्रो। पेटमा ठण्डा गर्ने सामानहरू थिए। यसैले उनीहरू आलु हतार हतार निल्थे। यद्यपि यस कोसिसमा उनीहरूको आँखाबाट आँसु पनि झर्थ्यो। घिसुलाई 20 वर्ष अघि एउटा ठकुरीको जन्ती गएको याद आयो। उसले पेटभरि खाएर जुन तृप्ति पाएथ्यो त्यो जीवनमा नभुल्ने कुरा थियो र आज पनि त्यही सम्झना उसको मनमा हालै थियो। उसले भन्यो, त्यो भोज भुल्न सकिन्न। त्यसपछि यता यस्तो खाना फेरि पेटभरि अह पाइएको छैन। बेहुलीपट्टिकाले सबलाई पेटभरि पुरी खुवाएका थिए। असल घिउको सबले खाए। अचार तरकारी 3 किसिमको, भुटेको साग, फेरि झोल तरकारी, दही, मिठाईहरू, खै के भनौँ त्यो भोजमा क्या स्वाद पाइएथ्यो। केही रोकटोक थिएन, जे मन लाग्यो माग्यो खायो। मान्छेहरूले यसरी खाए कि पेटमा पानी हाल्ने ठाउँ धरी राखेनन्। फेरि भान्सेहरू पनि उस्तै मज्जाका, टपरीमा गरम गरम कचौडी हालेका छन् भयो भन्दा पनि हातले टपरी छेक्दा पनि हालिदिन्छन्। फेरि खाइवरी मुख धोएपछि पनि पान अलैँची पाइयो। मैले त पान पनि चबाउन सकिनँ। उभिनै त मुस्किल पर्यो। हतपत गएर ओछ्यानमा पल्टे। यस्तो दिलदार थियो ठकुरी। माधवले त्यो खानपिनको मज्जा मनमनै लिएर भन्यो, अब अह यस्तो भोज हामीलाई कसैले खुवाउने छैन। अब कसले खुवाउँछ र? त्यो जमाना अर्कै थियो। अब त सब फारो गर्नपट्टि लागेका छन्। बिहे बटुलोमा फारो, क्रियाकर्ममा फारो। खालि गरिबलाई लुट्नु छ। यत्रो चिज बटुलेर कहाँ राख्छन् कुन्नी? बटुल्न त कम गरेका छैनन्, खालि फारो गर्न जानेका छन्। तिमीले 20 एक पुरी त डम्कायो होला। 20 भन्दा त ज्यादा खाएको थिएँ। म भए त 50वटा जति उडाइदिन्थे। मैले पनि 50 भन्दा कम खाइन, हट्टाकट्टा थिएँ। तँ त मेरो आधा पनि छैनस्। आलु खाइसकेपछि दुवैले पानी पिए र त्यही मकलको छेउमा धोती ओढेर गुटुमुटु भई सुते। दुवै ठूला ठूला अजिङ्गरहरू खुम्चिए जस्तै गरी ती दुई खुम्चिए। अनि बुदिया अहिले पनि भित्र कराइरहेकी, छटपटाइरहेकी थिए। बिहान माधव भित्र पसेर हेर्दा स्वास्नी ठण्डा भइसकेकी थिए। मुखमा झिङ्गा भन्किरहेका थिए, आँखाहरू पल्टाएकी थिए, सारा शरीरमा धुलो लागेको थियो। नानी पेटभित्रै मरिसकेको थियो। माधव दौडेर घिसु कहाँ पुग्यो। फेरि दुवै डाँको छोडेर रुए, छाती पिट्न थाले। उनीहरू रोएको कराएको सुनेर छिमेकीहरू पनि आए र पुरानो चलन अनुसार यी अभागीहरूलाई सम्झाउन थाले। तर धेरै बेरसम्म रुने र छाती पिट्ने अवसर थिएन। एउटा कात्रो र दाउराको पनि इन्तजाम गर्नु थियो। घरमा भने काना कौडी थिएन। बाबु छोरा रुँदै गाउँका जमिनदार कहाँ पुगे। जमिनदार चाहिँ यिनीहरूको मुख पनि हेर्न चाहँदैन थिए। उनले कतिपल्ट त आफ्नै हातले यिनीहरूलाई चुटेका थिए, कहिले चोरी गरे भनेर, कहिले भनेको बेलामा काममा आएनन् भनेर। अन्त्यमा उनले सोधे, क्या हो घिसु, किन रोएको? आजकल त तँलाई देख्दिन, यो गाउँमा बस्ने मन छैन कि क्या हो? घिसुले भुइँमा टाउको निहुराएर आँखाभरि आँसु पारेर भन्यो, सरकार ठूलो आपतमा परे। माधवकी जहान राति खसी। रातभरि ऊ छटपटाइरहे। हामी दुवैले उसैको छेउमा बसेर रात काट्यौं, सक्दो दबाई पानी गर्यौं, तर उसले हामीलाई धोका दिएर गए। अब हामीलाई एउटा रोटी दिने पनि कोही भएन। मालिक, हामी डुब्यौं, घरै उजाडियो। हामी त तपाईँकै नोकर हौं। अब तपाईँ बिना त उसले माटोसम्म पाउने होइन। हामीसँग जे जति थियो दबाई पानीमै स्वाहा भयो। अब त हजुरकै दया भए मात्र उसको लास उठ्नेछ। हजुरको द्वार छोडेर कहाँ जाउँ? जमिनदार दयालु थिए, तर घिसुमाथि दया त कालो कम्बलमा रंग लगाउनु झैं थियो। हुन त त्यसलाई त्यहाँबाट लगार्न मन लागेथ्यो। बेला बेलामा बोलाउँदा पनि आउँदैन। अहिले खाँचो पर्यो अनि आएर खुसामत गर्छ। हरामी, बदमास। तर रिस गर्ने र दण्ड दिने अहिले बेला थिएन र मन अमिलो पार्दै 2 रुपियाँ फ्याँकिदिए। हेर्दै नहेरी टाउको भार पन्साए झैं गरे। जमिनदारले 2 रुपियाँ दिएपछि गाउँका महाजनले हुँदैन भन्ने कसरी आँट गर्थे। घिसुले त जमिनदारको नाम ढोल पिट्न जानेकै थियो। कसैले 2 आना, कसैले 4 आना। एक घण्टामा घिसुको हातभरि 5 रुपियाँको मोटो रकम जम्मा भयो। कसैले अन्न, कसैले दाउरा दिए र घिसु र माधव दिउँसो बजारमा कात्रो किन्न गए। मान्छेहरू बाँस काट्न थाले। गाउँका आइमाईहरू आएर लास हेर्दै अनि उसको दुर्दशामा 2 थोपा आँसु चुहाएर फर्कन्थे। बजारमा पुगेर घिसुले भन्यो, उसलाई जलाउनसम्मलाई दाउरा त पाइयो होइन र?
माधवले भन्यो, दाउरा त थुप्रै भयो, अब कात्रो चाहिन्छ, लौ जाउँ, अलिक सस्तो खालको कात्रो लिउँ हो कि? हो नि, लास उठाउँदा उठाउँदै रात परिहाल्छ, अनि राति कात्रो कसले देख्छ र? कस्तो नराम्रो चलन नि, जिउँदो हुँदा जिउसम्म ढाक्ने टालो पाइएन, उसैलाई मर्न साथ नयाँ कात्रो चाहिन्छ। फेरि कात्रो पनि लासको साथमै जल्ने त हो नि, बाँकी रहन्छ र? यही 5 रुपियाँ अघि पाएको भए दबाई पानी त केही गर्थ्यौं। दुवैले एक अर्काको मनको कुरा चोर्दै थिए। बजारमा यता र उता घुम्न थाले। कहिले यो लुगा दोकान, कहिले त्यो दोकान पुगे। किसिम किसिमको लुगा, रेशम र सुती हेरे, अह कुनै मन परेन। यहाँसम्म कि साँझ पर्यो अनि तिनीहरू कुनै भगवानको इच्छाले जस्तै एउटा भट्टीमा पुगे अनि फेरि निम्तो पाए झैँ ती दुई भित्र पसे। त्यहाँनिर पुगेर तिनीहरू केही क्षण हलमलिए। फेरि घिसुले गद्दीको छेउमा गएर भन्यो, साउजी हामीलाई पनि एक बोतल दिनुहोस्। अनि केही बेरपछि अचार पनि आयो, भुटेको माछा पनि आयो अनि उनीहरू भरन्डामा बसेर शान्तिपूर्वक पिउन थाले। केही गुटकाको रक्सी खटखट पिएपछि दुवैलाई सुर चढ्यो। घिसुले भन्यो, कात्रो लगाएर के पाइन्छ र? आखिर जल्ने नै हो, बुहारीसितै जाने त होइन। आकाशतिर फर्केर माधवले भन्यो, मानव देवताहरूलाई आफ्नो निष्पाप मनको साक्षी राखेको हो, दुनियाँको एउटा चलन न हो। नत्र मान्छेहरू बाहुनलाई हजारौं रुपियाँ किन दान गर्थे? कसले देख्ने हो र? परलोकमा पाइन्छ कि पाइँदैन? ठुला मान्छेहरूकोमा धन छ, उडाउँछन् नै, हाम्रो के छ र उडाउनु? तर मान्छेलाई हामीले जे जवाफ दिनु, कात्रो खोइ भनेर सोधे भने के भन्नु? अरे भनौला नि, हाँसेर घिसु बोल्यो, पैसा कम्मरमा खुसारेका थियौं, कहाँ खसेछ कहाँ? धेरै खोज्यौं तर पाएनौं। मान्छेहरूले पत्याउने त होइनन् नै, तैपनि उनीहरूले नै फेरि दिनेछन्। माधव पनि हाँस्यो, कस्तो आशा नगरेको सौभाग्य देखेर भन्यो, होइन बिचरी, खुबै राम्रै थिए, मरे तापनि हामीलाई मजाले खुवाएर मरे। आधा बोतलभन्दा ज्यादै उडिसकेको थियो। घिसु 2 सेर पुरी मगायो, अचार, फुटेको कलेजो। त्यहाँ नजिकै दोकान थियो। माधवले एकैछिनमा सम्पूर्ण सामानहरू पातमा लिएर आयो। पुरा 1.5 रुपियाँ खर्च भयो। अब अलिकति पैसा बाँचेको थियो। यसबेला यी दुईजना यस्तो ठाटले खाइरहेका थिए जसरी जंगलमा सिंहले आफ्नो शिकार खान्छ। न जवाफदेहीको डर, न बदनामीको डर, यस्ता भावनाहरूलाई त उनीहरूले उहिले नै जितिसकेका थिए। घिसुले दार्शनिक भावमा भन्यो, हाम्रो आत्मा अत्यन्त सन्तुष्ट भयो भने उसलाई पुण्य हुँदैन र? माधवले श्रद्धासाथ टाउको झुकाएर भन्यो, अवश्य हुन्छ। हे भगवान, तिमी अन्तर्यामी छौ, उसलाई वैकुण्ठ लैजानु। हामी दुईले हृदयदेखि आशीर्वाद दिइरहेका छौं। आज जो खान पाइयो त्यो त जीवनभर खान पाइएको थिएन। एकछिनपछि माधवको मनमा एउटा शङ्का जागेर आयो। भन्यो, हामी पनि त एक दिन न एक दिन त्यहाँ पुग्छौं, होइन र बाबु? घिसुले यो लाटो प्रश्नको जवाफै दिएन। परलोकको कुरा सोचेर ऊ यो आनन्द बिगार्न चाहँदैन थियो। अनि त्यही हामीलाई मलाई कात्रो किन नहालेको भनेर सोध्यो भने हामीले के भन्नु? तेरो टाउको भन्नुपर्छ, अवश्य खोज्दै होली। तँ कसरी जान्दछस् र उसले कात्रो पाउँदैन भनेर? के तैँले मलाई गधा सम्झेको छस्? 60 वर्षदेखि म यो संसारमा घाँस खाँदै आएको छु र बुहारीले कात्रो पाउँछे, खुबै राम्रो कात्रो पाउँछे। माधवलाई विश्वास लागेन। भन्यो, कसले दिन्छ? रुपियाँ त हामीले उडाइहाल्यौं, उसले त मलाई सोध्ने हो। उसको सिउँदोमा सिन्दुर त मैले हालेको हुँ। घिसु झोकियो, मैले भनेको मान्न, उसले कात्रो पाउँछे पाउँछे। भन न त कसले दिन्छ? उनीहरूले नै दिन्छन्, जसले अहिले दिए। योपालि भने हाम्रो हातमा रुपियाँ चाहिँ दिने होइनन्। जसै अन्धकार बढ्दै गयो तसै ताराहरूको चमक तेजिलो हुँदै गयो र भट्टीको रौनक पनि बढ्दै गयो। कोही गीत गाउन थाले, कोही आफ्नो साथीलाई अँगालो मार्न थाले, कोही साथीको ओठमा रक्सीको भाँडा जोत्न थाले। त्यहाँको वातावरणमा उत्तेजना थियो, हावामा नशा थियो। कोही त यहाँ आएर एक ढ्वाकमै मस्त हुन्थे। रक्सीभन्दा ज्यादा यहाँको हावा लागेर उनीहरू मातिन्थे। जीवनका बाधाहरूले उनीहरूलाई यहाँ तानेर ल्याउँथे र केही बेरका निम्ति यो पनि भुल्थे कि उनीहरू बाँचेका छन् या मरेका छन्, या न बाँचेका हुन् न मरेका हुन्। र यही दुई बाबु छोरा अझै मजासित पिउँदै थिए। सबका आँखा यिनीहरूमै जमेका थिए। दुवै कस्ता भाग्यशाली थिए। पुरा बोतल नै बीचमा छ। पेटभरि खाएपछि माधवले जिब्रे पाब्रेको पुरी पातैसँग उठाएर एउटा माग्नेलाई दियो, जो त्यहाँ उभिएर भोका आँखाले उसलाई हेरिरहेको थियो। र माधवले आज जीवनमा प्रथमचोटि दिनुको आनन्द र उल्लासको अनुभूत प्राप्त गर्यो। घिसुले भन्यो, लैजा लैजा, खुब खा, आशीर्वाद पनि दे। जसको कमाई तँ खाँदैछस् त्यो त मरिसकी, तर यो तेरो आशीर्वाद उसलाई अवश्य लाग्नेछ। धेरै धेरै आशीर्वाद दे। यो त बडो मुस्किलले कमाएको पैसा हो। माधवले फेरि आकाशतिर हेर्यो, भन्यो, बाबु त्यो त वैकुण्ठमा जान्छे, वैकुण्ठकी रानी हुन्छे। घिसु जुरुक्क उठ्यो र आनन्दका लहरमा तैरिँदै भन्यो, हो छोरा, ऊ वैकुण्ठ जान्छे। उसले कसैलाई सताइन, कसैलाई दुःख दिएन। मरेर पनि हाम्रो जीवनको सबभन्दा ठूलो इच्छा पूरा गरिदिए। ऊ वैकुण्ठमा नगए के यही भुँडे भुँडे मान्छेहरू जान्छन्?
जसले गरिबलाई दुवै हातले लुट्छन् र जसले गरिबलाई दुवै हातले लुट्दछन् र जो पाप पखाल्न गंगामा नुहाउन जान्छन् र मन्दिरमा पानी चढाउँछन्। श्रद्धाको यो रंग फेरि बदलियो। अस्थिरता नै नशाको विशेषता हो। दुःख र निराशाले फेरि छायो। माधवले भन्यो, तर बाबु, बिचरीले जीवनमा ठूलो दुःख पाई, दुःख सहेर मरी। ऊ हत्केलाले आँखा छोपेर रुन थाल्यो, डाँको छोडी छोडी। घिसुले सम्झायो, किन रुन्छेस् छोरा, बरु खुसी हो। ऊ त यो मायाजालदेखि मुक्त भई, यो जन्जालदेखि छुट्टी। खुबै भाग्यमानी थिए र यति चाँडै सारा माया मोहको बन्धन तोडेर गए। अनि दुवै उठेर गीत गाउन थाले, ठगिनी क्यौ नयना झम्कावे, ठगिनी क्यू नयना झम्कावे ठगिनी। अरू जड्याहरूका आँखा यी दुईमा जमेका थिए र यिनीहरू चाहिँ मस्त भएर गाइरहेका थिए। फेरि दुवैजना नाच्न थाले, उफ्रिन पनि थाले, कुद्न पनि थाले, लडे पनि, मड्के पनि, हाव भाव पनि देखाउन थाले अनि अन्त्यमा नशाले बेहोस भएर त्यही लडे। आजको लागि कथा रहेको थियो कात्रो, कथाकार प्रेमचन्द। तपाईलाई आजको यो कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, हुँ म आँखा वरिपरि बस्ने तीन अक्षरकी मैया, पहिलो अक्षर झिक्दा तिर्खा मेट्छन् दुनियाँ के हो? र यसको सही उत्तर हो गाजल। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ, हावा आउँदा हल्लाउँछ कान, मुखबाटै बच्चा पाउँछन् लाम के हो? प्रश्न एकपटक फेरि, हावा आउँदा हल्लाउँछ कान, मुखबाटै बच्चा पाउँछ लाम के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक तथा श्रोताज्यूले कमेन्ट गर्नुभएको कमेन्ट वाचनतर्फ। नमस्ते फ्रम लेमु हाङराज्यू लेख्नुहुन्छ, I today second भन्नुहुन्छ। त्यसैगरी PLN फ्यामिलीज्यू लेख्नुहुन्छ, जय नेपाल दाई, धेरै राम्रा कथा भन्नुहुन्छ, धन्यवाद। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसैगरी BPN गोर्खालीज्यू लेख्नुहुन्छ, दुवै कथा धेरै राम्रो लाग्यो सर, thanks. गाउँखाने कथाको जवाफ गाजल हो सर भन्नुहुन्छ, गाजल सही उत्तर रहेको छ। त्यसैगरी IME हाङज्यू लेख्नुहुन्छ, अबोध कथा त साह्रै माया लाग्दो लाग्यो भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी RK पौडेलज्यू लेख्नुहुन्छ, नमस्कार शुभ दिन जय होस् भन्नुहुन्छ। युजर आइसीज्यू लेख्नुहुन्छ, अकबर बिरबलको चाहिँ खोइ दा, मैले प्रस्ताव गरेको धेरै नै भयो, जहिले पुरानो सर्च गर्दै सुनेर मैले या सुत्नुपर्छ, मैले तपाईँको कथा नसुनी मलाई निन्द्राको बास हुनै सक्दैन, प्लिज अहिलेसम्म भाग 1 देखि नछुटाई सुनेको भनेको मनै होला जस्तो लाग्छ दा, प्लिज प्लिज ल भोलिको कथामा चाहिँ प्लिज दा भन्नुहुन्छ। अवश्य पनि म भोलिको भिडियोमा अकबर बिरबलका केही कथाहरू अवश्य लिएर आउनेछु भन्दै लागौं अर्को कमेन्टतर्फ। आरके पौडेलज्यू लेख्नुहुन्छ, उत्तर चाहिँ गाजल होला भन्नुहुन्छ, गाजल सही उत्तर रहेको छ भन्दै कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। आजको कथाबाट म कथावाचक जमिन राई बिदा माग्न चाहन्छु। नमस्कार।